जुन अहिले नेपालमा चलिरहेको छ रनको लहर, यो रनको लहरले देशमा चुनावको माहौल जुन प्रकारले चर्केको छ, यो चर्काइले नेपालको समस्यालाई के हल गर्न सक्छ? के नेपाली समाजको अवस्थालाई सुधार गर्न सक्छ? के नेपालको विकासलाई चाहिँ तीव्र गतिमा चाहिँ रूपान्तर गर्न सक्छ? जबकि जेनजीहरूले यो नेपालको भ्रष्टाचारी, कालाबजारी, बलात्कारी हैन, त्यो प्रकारको नव उदारवादको जुन प्रकारको सिस्टमले जनता आक्रोश भएर जेनजीहरूले 2 दिनमा नेपालको सत्तालाई चाहिँ पलट गरे। के यो चुनावको लागि हो या त यो कुनै विदेशीको रणनीति रहेछ त? के हो त यो आखिर? नै पार्टीहरूलाई चाहिँ चान्स दिएर तिनी पार्टीहरूको नै राज हुन्छ भने त्यो जेनजीमा जुन प्रकारको बलिदान, त्याग, तपस्या जेनजीहरूले दिनुभयो, त्यसको केही अर्थ रह्यो त? त्यसको के मान्यता रह्यो? त्यसको केही पनि मान्यता रहेन। अब चुनावपछि के नेपाली जनताको समाज सुध्रिन्छ त? नेपाली जनताले आफ्नो हक हित अधिकार पाउँछन् त? के कालेबुङ सिस्टम लागू हुँदैन? के डिप स्टेटका सदस्यहरूले नेपालमा हस्तक्षेप गर्दैनन्? के नेपालीहरूलाई विदेश जानु पर्दैन? नेपालीहरूको अवस्था सुध्रिन्छ यो चुनावले? सुध्रिँदैन। यो संसदीय व्यवस्थामा जसले जिते पनि नेपाली जनताको स्थिति झन् दिन प्रतिदिन दिन चाहिँ नराम्रो हुँदै जान्छ र जनतालाई एउटा भोटको रूपमा, मसिनरीको रूपमा मात्रै युज गरिने छ, गरिरहेका छन् हैन। बाँकी चाहिँ नेपाली जनताहरू पनि तिनकै पछि लागेर जित्नै पर्छ, फलाना जित्नै पर्छ, ढकाना जित्ने, यो हाम्रै हो, यो पार्टी हाम्रो हो, यो ऊ फलाना, के हो यो? नेताहरूले जनतालाई लडाइराखेका छन्। जस्तै नेपालका 5-6 वटा मेन पार्टीहरूका नेताहरूले 5-6 वटा पार्टीका नेतृत्व गर्नेहरूले नेपालीभरिका जनताहरूलाई लडाइरहेका छन् एक आपसमा। हामी लडेर यो म ऊ पार्टीको, ऊ म पार्टीको भनेका छन्, तर उनीहरू चाहिँ लडेका छैनन्। उनीहरूको त्यो केवल एउटा प्रतिस्पर्धा मात्रै हो। प्रतिस्पर्धा भनेको कुनै पनि खेलमा, यदि फुटबल खेलमा खेलाडीहरूले त्यो खेलको सीमित समयभित्रको लागि मात्रै प्रतिस्पर्धा हुन्छ, त्यो खेल सकिसकेपछि त्यो प्रतिस्पर्धा हुँदैन, त्यो रहँदैन। त्यो जसले जित्यो, जितिसकेपछि सबै उसको हातमा जान्छ। त्यस्तै हो देश। अब देश तपाईँको अब जुन पार्टीले जित्यो या सहमतिको सरकार बन्छ, गठबन्धनको सरकार बनेपछि उनीहरूले देश चलाउने हो, उनीहरूले नै जनतालाई फेरि भेट पठाउने हुन् विदेशै, जनताको रोयल्टीबाट नै देश चलाउने हुन्। जनताको समस्या यिनीहरूले हल गर्न सक्दैनन्। जनता अहिले खुसी छन्, चुनाव भयो भनेर दसैँ तिहारभन्दा ठुलो लागेको छ होइन, तर लास्टमा हुने के छ त? एउटा भनाइ छ नि, हात्ती आयो हात्ती आयो फुस्स, हुने त्यही छ, अरू केही पनि हुनेवाला छैन। त्यसैले गर्दा नेपालमा अहिले चाहिँ केवल सोसल मिडियामा पनि राजनीतिक मूल दृष्टिकोण, तपाईँको विशेषज्ञहरूको तपाईँको पनि मूलभेद दृष्टिकोण, सबै प्रतिबाट मूलभेद दृष्टिकोण देखिएको छ। यो मूलभेद दृष्टिकोणले समस्या समाधान गर्दैन। हामीले यदि रुख सुक्छ भने रुखको पातमा पानी हालेर रुखको समस्या हल हुँदैन।
रुखको जडामा पानी हाल्नुपर्ने हुन्छ र त्यसको मेन समस्या के हो त्यो बुझेर त्यसलाई चाहिँ औषधि गरेपछि त्यो समस्या समाधान हुन्छ। त्यो औषधि गर्नुपर्ने आवश्यकता आएको छ नेपालमा। त्यो आवश्यकता कसले गर्नेछ त्यो औषधि? यी चारजनाले 3 करोड नेपालीले चलाइराखेका छन्, होइन? के 3 करोड नेपालीले त्यो चारजना सदस्यलाई चलाउन सक्दैनन् नेतृत्वलाई? हो, जनताबाट प्रचालित हुनु पर्यो के सांसद, सांसदबाट प्रचालित हुनु भएन जनता। जनताबाट प्रचालित सांसद भएपछि, संसदीय व्यवस्था भएपछि बल्ल तपाईँको नेपालमा सुधार हुन सक्छ, अन्यथा नो वे, चान्स छैन।